एसईई 2081-82 को चाहिँ मार्कसिट सहित कसरी हेर्ने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। मेरो यसमा ग्रेड पोइन्ट जिपिए चाहिँ 2.86 आएको छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिला तपाईँले क्रोम ब्राउजरलाई अथवा गुगललाई ओपन गर्नुहोला। जस्तो मैले गुगललाई ओपन गरेँ, सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि यहाँ चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ se.net.ntc.np 2081। यहाँनिर तपाईँले टाइप गरिदिनु र सुरुमा देखाउनेछ यो वेबसाइटलाई। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एनटिसीको वेबसाइट खुलिसकेको छ। यहाँनिर यहाँ चाहिँ तपाईँले चाहिँ एसईई रिजल्ट भनेको छ, यसमा तपाईँले ट्याप गर्नुपर्ने हुन्छ। जस्ट म यसमा ट्याप गर्छु, थोरै समय लाग्छ यहाँ चाहिँ वेबसाइट खुल्नको लागि। जस्ट हाम्रो चाहिँ यहाँ चाहिँ खुलिरहेको छ, देख्न सक्नुहुन्छ वेबसाइट खुलिसकेको छ। अब तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ सी होममा तपाईँले तलनिर सिम्पल नम्बर भनेको ठाउँमा तपाईँले सिम्पल नम्बर राखेर यतापट्टि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ सर्च रिजल्टमा क्लिक गर्नुभयो भने जिपिए मात्रै देखाउनेछ। अब मार्कसिट सहित हेर्नको लागि चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ ग्रेड सिट भनेको छ। तपाईँले यो ग्रेड सिटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईँले चाहिँ क्लिक गरिसकेपछि अब तपाईँले जस्तो म जुम गरेर देखाउँछु तपाईँलाई यहाँनिर। अब यहाँनिर तपाईँले सिम्पल नम्बर राख्नुपर्ने हुन्छ, जुन तपाईँले आफ्नो अल्फाबेट पनि राख्नुपर्ने हुन्छ। अगाडि सिम्पल नम्बर राखेर अल्फाबेट राखिदिनु होला पछाडि। त्यसपछि अब यहाँ चाहिँ डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ पनि राखिदिनु होला। तपाईँको यहाँनिर चाहिँ डेट अफ बर्थ भनेको छ, देख्न सक्नुहुन्छ वर्ष महिना र गते राख्नुपर्ने हुन्छ ड्यास ड्यास दिएर। जस्तो म यहाँ चाहिँ सिम्पल नम्बर मेरो अलरेडी कपी गरेको छु, यहाँ चाहिँ पेस्ट गरिदिन्छु सिम्पल नम्बरको ठाउँमा, त्यो राखेँ र पछाडि अल्फाबेट पनि राखिसकेको छु। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ चाहिँ क्लियर भयो। अब डेट अफ बर्थमा मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो डेट अफ बर्थ राख्छु, जस्तो मेरो कति साल हो त्यो मैले राख्छु। त्यसपछि एउटा ड्यास दिन्छु। त्यसपछि अब 0 मेरो यहाँ चाहिँ 5 महिना छ भने 0 5 9 सम्म 0 0 लगाउनु होला अगाडि, 0 8 29 छ मेरो, 0 8 29 गरेँ है त। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ सर्च रिजल्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट म चाहिँ यो सर्च रिजल्टको अप्सनमा क्लिक गर्छु। यहाँनिर चाहिँ जस्तो यसमा क्लिक गरेँ भने मेरो चाहिँ मार्कसिट सहित देखाउँछ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ मार्कसिट सहित देखाइसकेको छ। एसईई रिजल्ट 2081 भनेर देखाएको छ, देख्न सक्नुहुन्छ। एसईईको चाहिँ मार्कसिट सहित तपाईँले चाहिँ रिजल्ट चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ ग्रेड पोइन्ट कति आयो, यहाँ चाहिँ डेट अफ बर्थ सबै यहाँ चाहिँ देख्न सक्नुहुन्छ। कुन विषयमा कति जिपिए आयो पनि हेर्न सक्नुहुन्छ। ग्रेड पोइन्ट एभरेज जिपिए 2.86 मेरो आएको छ, देख्न सक्नुहुन्छ। मेरो एउटा यो साथीको दिएको थियो, त्यो मैले चाहिँ यहाँ चाहिँ यो मार्कसिट सहितको निकालिदिएको छु। अब यसलाई सेभ गर्नको यानि कि डाउनलोड गर्नको लागि चाहिँ माथि कुनामा देख्न सक्नुहुन्छ थ्री लाइन, यानि कि तपाईँको थ्री यहाँ चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ एउटा एरो देख्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि चाहिँ यो एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ डाउनलोड भइसकेको छ, हाम्रो ग्यालरीमा सेभ हुन्छ। त्यसपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो डाउनलोड भइसकेपछि तपाईँले यो ग्यालरीमा सेभ गरेर तपाईँले आफ्नो सम्पूर्ण यहाँ चाहिँ जिपिए कुन विषयमा कति आयो त्यो हेर्न सक्नुहुन्छ, साइडमा देख्न सक्नुहुन्छ। र यतापट्टि तपाईँले आफ्नो चाहिँ देख्न सक्नुहुन्छ फाइनल जिपिए हेर्न सक्नुहुन्छ, यो कुन विषयमा कति आयो भनेर। यसरी तपाईँले चाहिँ एसईईको चाहिँ मार्कसिट सहित तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो आजको यति नै। कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नुहोला। धन्यवाद, नमस्कार।